गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई यो हाम्रो उपहार, यो निःशुल्क उपहार है, 6वटा आइटम छ। यो झन्डै 950 रुपियाँ पर्छ यो यसलाई मात्रै। सिमी छ, मुला छ, गाजर छ होइन, काँक्रा छ, टमाटर छ है। राम्रोसँग रोप्ने अनि त्यहाँदेखि फलाउने, मजाले खाने अनि हामी पछि हामीलाई पनि खुवाउनु है।
बाबै छ नि, यो भत्ताको लागि बोकेर ल्याउनु पर्ने, अब हिँडेर सक्दैनन् कि, अब त्यस्तो सुविधाहरू केही छैन। अब त्यही।
हामीहरूलाई त राम्रो नै लागिराखेको छ। कोहीलाई मुन्न पर्ने, बुझ्न नसक्नेलाई केही न केही यो के यस्तो भनेर सोच्लान् हो। हामीलाई बुढापाकोहरूलाई चाहिँ सोच लिन सक्ने ओर्नेलाई राम्रै जस्तो लाग्छ।
सिभिलमा पनि भेट्यो यो उपचार स्वास्थ्य चौकी पनि आइपुग्नु भयो। यहाँ हामीलाई खुसी लाग्यो। आउनु जानु तल स्वास्थ्य चौकी पुग्नु पनि राम्रो सफलता भयो। यहीँबाट टुङ्गियो, सबै दुःख पाइएन। हाम्रो पनि भेटियो, राम्रै दिनुभयो।
मुख्य कुरा चाहिँ स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो। त्यसैले स्थानीय सरकारले दिने हरेक सेवा सुविधा चाहिँ जनतालाई घर दैलोसम्म पुर्याउने उद्देश्यले हुनुपर्छ। आधारभूत सेवाहरू भौगोलिकताको हिसाबले चाहिँ पहाडी क्षेत्रको, हिमाली क्षेत्रको चाहिँ गाउँहरू चाहिँ अझै पनि विकट नै छ। त्यसो हुँदाखेरि नागरिकहरू चाहिँ गाउँपालिकाको केन्द्रसम्म आएर चाहिँ सेवा लिनको निम्ति अझै पनि असहज हुने अवस्थाहरू भइरहेको छ। त्यसैले पालिकाबाट दिने सेवा सुविधाहरू चाहिँ एकपटक सबै वडाहरूमा पुर्याएर चाहिँ हामीले एकीकृत हिसाबले दिउँ।
नेपाल कुनै बेला लामो समयसम्म जनप्रतिनिधिविहीन अवस्था रहेको थियो। सङ्घीयतापछि गाउँ गाउँमा स्थानीय सरकार बनेको छ। स्थानीय सरकारले विभिन्न अभ्यासहरू गरिरहेका छन्। आफ्ना नागरिकहरूलाई कसरी सेवा प्रवाह गर्ने भन्ने विषयमा गरिएको अभ्यासमध्ये यो एकीकृत घुम्ती शिविर पनि हो। उहाँहरूको दाबी रहेको छ, नागरिकहरूलाई यो खालको सेवा दियो, प्रत्येक वडा वडा टोल टोलमा पुग्न नसक्यो भने धेरै नै लाभ हुन्छ। उहाँहरू भन्नुहुन्छ, यस्तो अभ्यास हामी आगामी दिनमा पनि निरन्तर गरिरहनेछौँ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, मैवाखोला, ताप्लेजुङ।